नेकपा एमालेभित्र यतिबेला असन्तुष्टि र प्रतीक्षाको मिश्रित अवस्था देखिएको छ। अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य उपचारका क्रममा अस्पतालमा रहँदा पार्टीको आन्तरिक राजनीति मौन तर गहिरो रूपमा चलिरहेको छ। ओलीको स्वास्थ्य अवस्था र पछिल्ला घटनाक्रमले पार्टीभित्रको बहस केही समयका लागि रोकिएको जस्तो देखिए पनि वास्तविकता त्यसभन्दा फरक छ। चुनावको परिणाम सार्वजनिक भए लगत्तै एमालेभित्र नेतृत्व र कार्यशैलीबारे प्रश्न उठ्न थालेको छ। अपेक्षित सफलता हासिल गर्न नसक्दा नेतृत्व परिवर्तनको बहसले गति लिने सङ्केत देखिएको थियो, तर त्यसैबीच व्यक्तिगत र स्वास्थ्य सम्बन्धी घटनाले परिस्थिति बदल्यो। केपी शर्मा ओली पितृशोकमा परे, त्यसपछि पक्राउ परे र अहिले उपचाररत छन्। त्यसैले पार्टीभित्रको असन्तुष्टि सार्वजनिक रूपमा विस्फोट हुनबाट रोकिएको देखिन्छ। नेताहरूले मानवीय संवेदनशीलतालाई देखाउँदै तत्कालका लागि आलोचनात्मक आवाजलाई संयमित बनाएका छन्। एमाले नेता विष्णु रिजालले पार्टीभित्र अहिले नै नेतृत्व परिवर्तनको कुनै ठोस तयारी नभएको बताएका छन्। उनका अनुसार बाहिर आएका मोर्चाबन्दीका हल्ला अतिरञ्जित हुन्। यद्यपि उनले लामो समयदेखि असन्तुष्टि रहेको स्वीकार गरेका छन्। हुन पनि पार्टीभित्रको भित्री अवस्था पूर्ण रूपमा शान्त छैन। उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पार्टी पुनर्सङ्गठनको आवश्यकता औँल्याएका छन्। यसले एमालेभित्र सुधार र परिवर्तनको आवाज दबिएको होइन भन्ने देखाउँछ। पार्टीभित्रको विवाद 19 चैतको प्रतिनिधि सभा बैठकपछि थप स्पष्ट रूपमा देखिएको थियो। कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलको अभिव्यक्तिलाई लिएर नेताहरूबीच मतभेद देखा परेको थियो। त्यसपछि बसेको सचिवालय बैठकमा सो अभिव्यक्ति सच्याइएको थियो। यसले आन्तरिक असहमति सतहमा आएको पुष्टि गर्छ। विशेष गरी विष्णु पौडेल र योगेश भट्टराई जस्ता नेताहरूले सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गर्नुले नेतृत्व समूहभित्रै मतभेद रहेको सङ्केत दिएको छ। यसले एमाले भित्रको शक्ति सन्तुलन परिवर्तन हुन सक्ने सम्भावना पनि देखाउँछ। यद्यपि यी सबै गतिविधि अहिले प्रतीक्षाको अवस्थामा छन्। पार्टीका अधिकांश नेता ओलीको सक्रिय उपस्थितिपछि मात्र ठोस निर्णयतर्फ जाने मनस्थितिमा देखिन्छन्। च्यासलस्थित पार्टी मुख्यालय अहिले राजनीतिक रूपमा शान्त जस्तो देखिए पनि भित्री रूपमा निर्णयको तयारी भइरहेको छ। ओलीको अनुपस्थितिमा कुनै पनि ठूला निर्णय नलिने सहमति जस्तै देखिन्छ। यसले एमालेमा अझै पनि ओलीको प्रभाव बलियो रहेको पुष्टि गर्छ। तर यही अवस्थाले नेतृत्व हस्तान्तरणको बहसलाई स्थगित मात्र गरेको हो, समाप्त भने गरेको छैन। ओलीको स्वास्थ्य लाभपछि पार्टीभित्रको शक्ति समीकरण कता मोडिन्छ भन्ने अहिलेको प्रश्न हो। के उनी पुनः सशक्त रूपमा नेतृत्वमा फर्कन्छन् वा पार्टीभित्र नयाँ समीकरणको सुरुवात हुन्छ? एमालेको आगामी दिशा धेरै हदसम्म ओलीको निर्णय, उनको स्वास्थ्य अवस्था र अन्य नेताहरूको रणनीतिमा निर्भर रहनेछ। जे भए पनि एमाले अहिले सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। बाहिरबाट स्थिर देखिए पनि भित्र परिवर्तनको बहस चलिरहेको छ। च्यासलमा ओलीको आगमनले यो बहसलाई नयाँ मोड दिने निश्चित जस्तै देखिन्छ।